हामीलाई किन चाहियो विदेशी पैसा? हाम्रो नेपालको तर्फबाट स्विस ब्याङ्कमा लगभग तपाईँको 46-47 खर्ब रुपियाँ बसेको छ। त्यो 46-47 खर्ब रुपियाँ यहाँ ल्याउनुहोस् न नेपालमा।
हजुर।
पत्र लेखेर यहाँ ल्याउनुहोस्, होइन भने तपाईँको वाइबटी काण्डमादेखि लिएर तपाईँको एनसेलको त्यत्रो खर्बौँ पैसाहरू डुबेको छ, कर उठाएको छैन, त्यो उठाउनुहोस् न। हामीलाई किन चाहियो त्यो विदेशी पैसा? हाम्रो नेपालमै छ नि पैसा। चाहियो भने चाहँदैन। भ्रष्टाचारीहरू किन चाहन्छन् भन्दाखेरि त्यो पैसा आएको पैसा पनि यहाँको विकासको लागि होइन, यहाँको समृद्धिको लागि होइन, आफ्नो पेट भर्नको लागि, आफ्नो गोजी भर्नको लागि, आफ्नो सत्ता बचाउनको लागि गरिरहेका छन्। त्यसैले अब हामी युवा जनशक्तिहरू यदि जागेनौँ भने, हामीहरूले यो समयमा हामीले आवाज उठाएनौँ भने अवश्य पनि हाम्रो देश निलाम हुनेछ। हामीले हाम्रो देश सगरमाथाको देश बन्न पाउने छैनौँ। हामीले हाम्रो देश शान्तिको उपदेश गौतम बुद्धको देश बन्न पाउने दिन्छ भने त्यो निस्वार्थ रूपले त दिँदैन।
कोहीले हामीलाई पैसा हजुर हजुर।
मैले ल कसैलाई पैसा दिन्छु, 2-4 लाख 2-4 हजार दिउँला, बिना स्वार्थ त दिँदैन।
हजुर
या त कुनै कुनै त्योबाट मैले काम गराउँछु होला, या त कुनै कुनै त्योबाट मैले इन्ट्रेस्टहरू पाउँछु होला, त्यो हिसाबले दिने कुरा हो। त्यही भएर अमेरिका त्यति लाटो त छैन नि।
हजुर।
अमेरिकाले यत्रो विश्वलाई हल्लाइरहेछ, विश्वलाई कब्जामा राखिरहेछ भने अब नेपाललाई चाहिँ आफ्नो गुलाम बनाउनु कति समय लाग्छ ल भन्नुहोस् त। हिजोको दिनमा इराकमा तपाईँको विभिन्न क्षेत्रमा एमसिसी बसेको ठाउँमा हेर्नु, यो एउटा सैन्य शक्ति हो कि बुझ्नुभयो।
अमेरिकाको तपाईँको
अमेरिकाको एउटा के हो भन्दाखेरि अमेरिकाको एउटा हरेक देशमा जुन देशमा चाहिँ उसले एमसिसी लागू गर्छ त्यो देशको राजनीति, त्यो देशको भौगोलिक संरचना, त्यो देशको चाहिँ हरेक विभिन्न फाइदाहरू चाहिँ उसले आफ्नो कन्ट्रोलमा राखेको हुन्छ। त्यसपछि त्यो कन्ट्रोलमा राख्नुको लागि त उसले आफ्ना विधानहरूलाई त हाम्रो संविधानभन्दा माथि राख्नै पर्यो नि।
के एमसिसी पास भयो भने चाहिँ अमेरिकी सेना नेपालमा आउने चान्सेस कति देख्नु भएको छ तपाईँ?
100% हो। अमेरिकी सेना नेपालमा हुन्छ, तपाईँ हाम्रो चेलीबेटीहरू बलात्कृत हुन्छन्, हामीलाई गोली ठोक्छन्। भोलि हामी एउटा कुनै चेलीबेटी बलात्कार भयो भने रोडमा आएर हामीले आवाज उठाउँदाखेरि यो आतङ्ककारी हो भनेर हामीलाई गोली ठोक्छन्। त्यसपछि यो सरकारले बचाउन सक्छ? सक्दैन। हिजो अस्तिको कुरा दार्चुलामा ट्विन काटेर एकजना 35 वर्षीय नेपालीको मृत्यु भयो।
पक्कै पनि।
त्यहाँ हतियार हातमा उसले चाहिँ ट्विन काटेको त्यो आरासहित हातमा थियो, तर पनि खै सरकार मौन छ, मौन बसेको छ। भनेपछि हाम्रो सरकार कहाँसम्मको तपाईँको नालायक सरकार छ त? यो सरकारले यदि चाहेको भए अहिले सजाय मिल्दैन थियो त। एउटा नेपालीको ज्यान गएको छ महाकालीमा। पार्टी त्यो नेपालीको कति चाहना, पार्टीका शासकहरू गल्ती भए, शासकहरू चाहिँ तपाईँको एउटा स्वार्थमा बस्ने, कुर्सीको आडमा बस्ने भए त्यसपछि देश विकास कसरी गर्छन् त?
अब कुनै पनि गल्ती छैन। हजुर,
सक्दैन।
एक लाइनमा बताइदिनुहोस् न त, अब जुन पार्टीमा आबद्ध नेताहरू छन् उनीहरूले चाहिँ सुध्रिन के गर्नु पर्यो त?
उनीहरूले सुध्रिनको लागि के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा त युवा जनशक्तिलाई सिट दिनुपर्छ। उहाँहरूले युवा जनशक्तिलाई ठाउँ दिनु पर्यो, आफू पछाडि हट्नु पर्यो, अवश्य पनि देश विकास हुन्छ।
पक्कै पनि। आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय नेपालमा एउटा एमसिसी नामक जुन अमेरिकी सरकार र नेपाल सरकार बिचको एउटा कम्प्याक्ट सम्झौता छ, जुन चाहिँ एउटा बिरबलको खिचडी जस्तो भइरहेको छ। राज्य सत्ता र ठुल्ठुला राजनीतिक दलहरू चाहिँ यसलाई संसदबाटै पास गर्ने अभियानमा लागिरहेका छन् भने होइन, कतिपय अभियन्ताहरू, बुद्धिजीवीहरू, नागरिक समाज होइन, उनीहरू चाहिँ यो राष्ट्रघाती छ र यसलाई चाहिँ खारेजी गर्नुपर्छ भन्ने अभियानमा लागेको हामी देखिरहेका छौँ। आज यही विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग फ्रेममा हुनुहुन्छ एमसिसी खारेजी सङ्घर्ष समितिका विद्यार्थी विभागका उपसंयोजक राजेन्द्र ताम्राकार। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद मिडिया साथीहरूलाई।
पछिल्लो समय एमसिसी नेपालमा चाहिँ संसदबाटै पास हुनुपर्छ भनेर जुन राज्य सरकार लागि परिरहेछ नि, यसलाई कसरी निहाल्दै हुनुहुन्छ?
अब यसमा के छ भन्नुपर्दाखेरि पहिलो कुरा त हाम्रो नेपालको राज्य सरकार एउटा भनौँ न त घुसघुसी तरिकाले जनतालाई चाहिँ एउटा किसिमको तपाईँको आश्वासन दिलाएर हामीले चाहिँ देशको संविधान विपरीत कुनै पनि कार्य गर्दैनौँ भन्ने किसिमका तर्कहरू दिएर भित्रभित्र एउटा जनतालाई चाहिँ गुमराह गरेर त्यो एमसिसी पास गर्न खोजिएको हो होइन।
हजुर हजुर हजुर
र हिजो अस्तिको हामी एउटा न्युजहरूमा पनि आइरहेछ कि संसद परिषदबाट पनि रोकिएको छ। तर त्यो हामी जनताले के बुझ्नु पर्यो भन्दाखेरि त्यो संसद परिषदबाट रोकिएको छ भन्ने होइन, त्यो 2-4 दिन हामीलाई चाहिँ अल्मलाएर भित्रभित्र पास गर्न खोजिएको छ। हेर्नुहोस्, यदि अब यो समयमा हामी जनताहरूले त्यो एमसिसीलाई होइन खारेज गर्नको लागि हामी सम्पूर्ण युवाहरू एकजुट भएनौँ भने भोलिको 10 वर्षपछि हामी युवाहरूले पस्ताउनु पर्ने अवस्था आउँछ।
हजुर। होइन, खासमा चाहिँ होइन, यो एमसिसी जुन एउटा सम्झौता छ नि, यसलाई चाहिँ यो साधारण जनताले भन्दा पनि अब जनप्रतिनिधिहरू, संसदहरूले बुझ्न नसकेको जस्तो देखिरहेको छ। साधारण भाषामा यो एमसिसी भनेको चाहिँ के हो, थोरै बताइदिनु न।
यो एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन, एउटा यो विदेशी अमेरिकाले 2004 मा ल्याएको एउटा यस्तो नियम हो कि विभिन्न देशहरू जसलाई चाहिँ अमेरिकाले आफू सहयोग गर्न सकेर होइन, त्यहाँको चाहिँ विभिन्न भौतिक पूर्वाधारदेखि लिएर अलिअलि सुविधाहरू दिएर र यहाँको हाम्रो खनिज पदार्थहरू, हाम्रो चाहिँ संरचनाहरूलाई होइन, भोलिको दिनमा एउटा त्यो किसिमले चाहिँ उसले खनिज पदार्थहरूलाई लगेर हाम्रो देशलाई चाहिँ खोक्लो बनाउने एउटा किसिमको यो सम्झौता हो।
हजुर हजुर
र यसमा के छ भन्दाखेरि यो सम्झौता हाम्रो देशको संविधानभन्दा पनि ठुलो छ। हेर्नुहोस्, भोलिको दिनमा हामीले यो सम्झौता लागू भइसक्यो भने यो सम्झौता खारेज गर्नका लागि हाम्रो देशको कानुन, हाम्रो देशको सरकार र हाम्रो देशको संविधानले पनि सक्दैन।
हजुर।
भनेपछि हामीले त सामान्य अर्थमा के बुझेका छौँ, के पढेका छौँ भने नेपालको जुनसुकै कानुन, जुनसुकै प्रक्रिया पनि संविधानभन्दा माथि हुँदैन भन्ने बुझेका छौँ।
होइन, तपाईँले यो भनिरहँदा त यहाँ नेताहरू होइन, ठुल्ठुलो लेभलको मान्छेहरूले पनि जुन एउटा सम्झौता छ यसले चाहिँ भनेको विद्युत प्रसारण लाइनको स्तर उन्नति, रोडको स्तर उन्नति गर्ने हो, यो 5 वर्षमा आफै खारेज हुन्छ भनेर पनि औँलाइरहेछन्। यसलाई कसरी लिनुभएको छ तपाईँले?
छैन, यसको मैले यो सम्झौता पत्रको होइन दफा 6 को खमा यो दुई तिनवटा मैले पोइन्टहरू पढिरहेको थिएँ र त्यो पोइन्टहरूमा के लेखिएको छ भने एमसिसीमा राखिएका बुँदाहरू संशोधन गर्नका लागि नेपालको कानुन प्रक्रिया अनुसार होइन चाहेमा यो चेन्ज गर्न पाउने छैन भन्ने राखिएको छ।
हजुर हजुर। त्यहाँनिर एउटा कुरो हामीले सरसर्ती हेर्दा पनि बौद्धिक सम्पत्ति जुन चाहिँ अमेरिकाको निगरानीमा रहनेछ, अधिकार चाहिँ अमेरिकी सरकारको रहनेछ भन्ने खोजिएको छ, यसलाई बताइदिनुहोस्।
त्यो अवश्य हो। भोलि यदि नेपालमा आयो भने नेपालमा अहिलेसम्म
खासमा यो बौद्धिक सम्पत्ति भनेर चाहिँ कसरी घुमाउन खोजिएको, यो पनि बताइदिनुहोस्।
यो कसरी घुमाउन खोजिएको भन्दाखेरि अब हामी जनताहरू, हामी युवा साथीहरू के छौँ भन्दाखेरि हामीले त्यो कुनै पनि अनुदान निःशुल्क आउँछ भने हामीले एउटा सजिलो र हाम्रो सरल भाषामा के बुझ्छौँ भन्दाखेरि त्यत्रो पैसा आइरहेछ, 52-53 खर्ब रुपियाँ आइरहेछ, हाम्रो देशमा त विकास होला, विद्युत र यातायात तपाईँको यो रेलवे बाटोहरू चाहिँ बनाइदेला भन्ने सोचेका छौँ। हामीलाई किन चाहियो विदेशी पैसा? हाम्रो नेपालको तर्फबाट स्विस ब्याङ्कमा लगभग तपाईँको 46-47 खर्ब रुपियाँ बसेको छ। त्यो 46-47 खर्ब रुपियाँ यहाँ ल्याउनुहोस् न, नेपालमा पत्र लेखेर यहाँ ल्याउनुहोस्।
हजुर।
होइन भने तपाईँको वाइबटी काण्डमादेखि लिएर तपाईँको एनसिएलको त्यत्रो खर्बौँ पैसाहरू डुबेको छ, कर त्यहाँ उठाएको छैन, त्यो उठाउनुहोस् न। हामीलाई किन चाहियो त्यो विदेशी पैसा? हाम्रो नेपालमै छ नि पैसा, चाहियो भने। तर चाहँदैन। भ्रष्टाचारीहरू किन चाहन्छन् भन्दाखेरि त्यो पैसा आएको पैसा पनि यहाँको विकासको लागि होइन, यहाँको समृद्धिको लागि होइन, त्यो आफ्नो पेट भर्नको लागि, आफ्नो गोजी भर्नको लागि, आफ्नो सत्ता बचाउनको लागि गरिरहेका छन्। त्यसैले अब हामी युवा जनशक्तिहरू यदि जागेनौँ भने, हामीहरूले यो समयमा हामीले आवाज उठाएनौँ भने अवश्य पनि हाम्रो देश लिलाम हुनेछ। हामीले हाम्रो देश सगरमाथाको देश भन्न पाउने छैनौँ, हामीले हाम्रो देश शान्तिको उपदेश गौतम बुद्धको देश भन्न पाउने छैनौँ भन्न चाहन्छु।
होइन, तपाईँले एमसिसी यो घातक छ भनिरहँदा के कतिपयले चाहिँ अब यो संसद भनेको चाहिँ अब देशको कानुनहरू बनाउने ठाउँ हो, यस्ता विदेशी राष्ट्रहरूसँग चाहिँ जुन सम्झौताहरू हुन्छन्, भइ पनि रहेका छन्, यो चाहिँ मन्त्री परिषदले गर्ने हो खासमा भनिरहँदा हाम्रो नेताहरू चाहिँ किन संसदबाटै पास गर्न चाहन्छन् यसलाई?
किन चाहन्छन् भन्दाखेरि संसदबाट हरेक कुरा जुनसुकै पनि निर्णयहरू, जुनसुकै प्रस्तावहरू र आयोजनाहरू पारित गरिएको त्यो चाहिँ देशव्यापी हुन्छ र त्यसलाई चाहिँ संसदबाट पारित गरिएकोलाई कसैले पनि तपाईँको खारेज गर्न सक्ने, एउटा संसद विपरीत गएर खारेज गर्न सक्ने क्षमता कसैको पनि हुँदैन र अधिकार हुँदैन भन्ने हिसाबले संसदबाटै पारित गरेर देशको संविधानभन्दा पनि माथि उचाइमा लान खोजिएको, अरू केही पनि होइन।
होइन, यो जुन एमसिसी चाहिँ 5 वर्ष सम्झौता हो र यो 5 वर्षभित्र चाहिँ अटो खारेज हुन्छ, अमेरिकाको त्यसपछि केही दाबी हुँदैन भन्ने तर्क राख्छन् नि त कतिपयहरूले त।
होइन, यो छैन, यो छैन। यदि यो के छ भन्दाखेरि एमसिसी भनेको हामीले त्यो 5 वर्षको योजना हो, अटो खारेज हुन्छ भन्ने त्यो हामी भरममा छौँ के, भरममा कोही पनि नबस्छौँ के। किन भन्दाखेरि तपाईँको एमसिसी भनेको हाम्रो चाहिँ जस्तै अब एमसिसीमा त्यो के हुन्छ भन्दाखेरि नेपालमा एउटा एमसिसी अमेरिकाको तर्फबाट एउटा तपाईँको कम्पनी बस्छ र एउटा नेपालको तर्फबाट दुईटा कम्पनी बस्छन् र
हजुर हो, त्यसमा जुन त्यो एमसिसीमा जुन 500 मिलियन अमेरिकी सरकारले दिने र नेपालले पनि 15 करोड एराउन्ड वार्षिक जम्मा गर्ने भनेको छ। फेरि त्यो अधिकार त्यो बजेटको चाहिँ फेरि अमेरिकाको मात्रै हुनेछ भन्न खोजिएको छ। यसलाई कसरी निहाल्नु भएको छ?
त्यो कसरी निगालिया छ भन्दाखेरि अमेरिकाले अब हामी यो तरिकाले हामी सरल भाषाले बुझौँ कि कसैले हामीलाई पैसा दिन्छ भने त्यो निस्वार्थ रूपले त दिँदैन नि।
हजुर हजुर हजुर
मैले ल कसैलाई पैसा दिन्छु 2-4 लाख 2-4 हजार दिउँला, बिना स्वार्थ त दिँदैन।
हजुर
या त कुनै न कुनै त्योबाट मैले काम गराउँछु होला, या त कुनै न कुनै त्योबाट मैले इन्ट्रेस्टहरू पाउँछु होला, त्यो हिसाबले दिने कुरा हो कि। त्यही भएर अमेरिका त्यति लाटो त छैन नि।
हजुर।
अमेरिकाले यत्रो विश्वलाई हल्लाइरहेछ, विश्वलाई कब्जामा राखिरहेछ भने नेपाललाई चाहिँ आफ्नो गुलाम बनाउन कति समय लाग्छ ल भन्नुहोस् त। हिजोको दिनमा इराकमा तपाईँको विभिन्न क्षेत्रमा एमसिसी बसेको ठाउँमा हेर्नुहोस्, त्यहाँको तपाईँको बम ब्लास्टदेखि लिएर
पक्कै पनि अब अमेरिकाले चाहिँ अब 28देखि 30 देश जति एराउन्डमा चाहिँ एमसिसी पास गराइसकेको र अरू 17-18वटा देशमा चाहिँ यो प्रोसेसमा छ भनिँदैछ।
होइन। अब यो यो यो
के ती देशहरू सबै अमेरिकाले ध्वस्तै गरिसक्यो त एमसिसी पास गराएर?
होइन, यो के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो देशको पनि यो जुन एउटा समय अवधि थियो नि, तपाईँको एमसिसी प्रस्ताव आएको समय अवधि स्वतः क्यान्सल भयो भने स्वतः फिर्ता जान्छ कि।
हजुर
एक वर्ष अगाडि हाम्रो क्यान्सल भइसकेको थियो, तर पुनः हामी यो सम्झौतालाई लागू गर्छौँ भनेर यी जति पनि बसेका छन् माननीयज्यूहरूले चाहिँ रोका लगाए र हामी पास गर्छौँ भन्ने हिसाबले रोकिए।
हजुर। जुन
हामी जनताहरूले के बुझ्नु पर्यो भन्दाखेरि यदि हामीले यो सरकारले गरेका निर्णयहरू, सरकारले हामीलाई चाहिँ जुन एउटा भुल्याउन खोजिएको होइन, ल है अब हामीले यो रोक्यौँ भन्छ, 2-4 दिनलाई एउटा हामीलाई चाहिँ त्यो एउटा माहौलमा घुलमिल गराउँछ र हामी बिर्सिन्छौँ कि, तर भित्रभित्र भित्रभित्रै तपाईँको संसद परिषदबाट विभिन्न पार्टीहरू एकजुट भएर सिग्नेचर गर्यो भने त सकियो नि।
होइन, यो कुरामा चाहिँ म पनि पक्कै सहमत भएँ। फेरि अर्को एउटा पाटो जुन विदेशीबाट आउँछ नि अनुदान, विदेशी सरकारले नेपाललाई दिन्छ नि, त्यो अनुदान चाहिँ फेरि सम्झौतामा हुँदैन कहिले पनि भनिएको छ। तर यो एमसिसी नामक चाहिँ यो जुन एउटा कम्प्याक्ट छ नि, यो चाहिँ किन सम्झौतामा गर्न चाहेको सरकारले?
यो किन चाहेको भन्दाखेरि यो अमेरिकाको तपाईँको यो एउटा सैन्य शक्ति हो कि, बुझ्नु भएन। अमेरिकाको एउटा के हो भन्दाखेरि अमेरिकाको यो एउटा हरेक देशमा जुन देशमा चाहिँ उसले एमसिसी लागू गर्छ त्यो देशको राजनीति, त्यो देशको भौगोलिक संरचना, त्यो देशको चाहिँ हरेक विभिन्न फाइदाहरू चाहिँ उसले आफ्नो कन्ट्रोलमा राखेको हुन्छ। त्यसपछि त्यो कन्ट्रोलमा राख्नुको लागि चाहिँ उसले आफ्ना विधानहरूलाई त हाम्रो संविधानभन्दा माथि राख्नै पर्यो नि।
के एमसिसी पास भयो भने चाहिँ अमेरिकी सेना नेपालमा आउने चान्सेस कति देख्नु भएको छ तपाईँले?
100% हो। अमेरिकी सेना नेपालमा आउँछ, तपाईँ हाम्रो चेलीबेटीहरू बलात्कृत हुन्छन्, हामीलाई गोली ठोक्छन्। भोलि हामी एउटा कुनै चेलीबेटी बलात्कार भयो भने रोडमा आएर हामीले आवाज उठाउँदाखेरि यो आतङ्ककारी हो भनेर हामीलाई गोली ठोक्छन्। त्यसपछि यो सरकारले बचाउन सक्छ? सक्दैन। हिजो अस्तिको कुरा दार्चुलामा तुइन काटेर एकजना 35 वर्षीय नेपालीको मृत्यु भयो।
पक्कै पनि
त्यहाँ हतियार हातमा उसले चाहिँ तुइन काटेको त्यो आरासहित हातमा थियो, तर पनि खै सरकार मौन छ, मौन बसेको छ। भनेपछि हाम्रो सरकार कहाँसम्मको तपाईँको नालायक सरकार छ त? यो सरकारले यदि चाहेको भए अहिले सजाय मिल्दैन थियो त? एउटा नेपालीको ज्यान गएको छ महाकालीमा, त्यो नेपालीको कति चाहना होला, कति चाहिँ
हजुर, ऊ पक्कै पनि विदेश जान आएको थियो भन्ने हामीले पनि मिडियामा देखिरहेका छौँ। तर राज्य सत्ता जुन एउटा उसको लागि त्यहाँ पुग्यो होइन, रिसर्चको लागि, तर फेरि केही गरेन भन्ने आरोप पनि लागेको छ।
गर्न सक्दैन के सर?
किन सक्दैन त सरकारले?
सक्दैन। हिजोको दिनमा तपाईँले लिपुलेख कालापानी लिम्पू यात्राको लागि हामीले कति आवाज उठायौँ, एउटा नक्सामा मात्रै पारित गर्यो, तर त्यो चुच्चे नक्साले के गर्ने सर?
होइन, एउटा चुच्चे नक्सा त ल्याएको थियो नि त्यतिखेर।
ल भन्नुहोस् त, चुच्चे नक्साले के गर्ने? चुच्चे नक्साले हुन्छ हामीलाई? त्यहाँ गएर हाम्रो जमिन फिर्ता आउनु पर्यो नि, हाम्रो त्यो जति पनि त्यो तपाईँको इन्डियन आर्मीहरूको त्यो क्याम्पहरू बसाएको थियो त्यो हटाउनु पर्यो नि, अनि त्यसपछि मान्छु म।
होइन, त्यतिखेर तपाईँहरूकै त्यो जुन अभियन्ताहरूले नै एउटा त्यसलाई कविता जस्तो बनाएर भाइरल गरेको पनि देखिन्थ्यो। रेल आयो चढ्न नमिल्ने, चुच्चे नक्सा आयो पढ्न नमिल्ने भनेर।
त्यो कविता होइन, हामी त्यो सत्य कुरा हो। त्यो अहिले किताब ल हेर्नुहोस् त, नयाँ किताबमा पनि पारित गरेको थिएन। अब अहिलेको त मैले हेर्न पाएको छैन, अस्ति यतिको त्यो लागू भइसकेपछिको चुच्चे नक्सामा लागू गर्यो, त्यसपछि तपाईँको किताबमा चाहिँ लागू भएको थिएन क्या,
किताबमा फेरि सरकारले अब फेरि त्यो चुच्चे नक्सा सहितको छपाउने अभियानमा आएको थियो नि त पछिल्लो, अब के गर्छ त, छाप्दैन?
आएको थियो। अब गर्छ होला त्यो त किताबमा त। अब जनतालाई के छ भने हामी के छ भन्दाखेरि हामी जनताहरू एकछिनको कसैले राम्रो गर्छ भने त्यसलाई देख्छौँ, तर सयौँ गल्तीहरूलाई हामी सयौँ राम्रा कार्यहरूलाई चाहिँ देख्दैनौँ कि।
हजुर हजुर।
ल भन्नु त, सरकारले गरेका सयौँ गल्तीलाई एउटा सानो राम्रो काम गर्ने बित्तिकै वाह वाह गर्छन्।
होइन,
भनेपछि हामी कति तल छौँ कि हामी नेपाली जनताहरूको सोच कति तल छ। ल हेर्नुहोस्, यो एमसिसीको विषयमा पनि तपाईँको विभिन्न नागरिकहरूले विभिन्न कतिपय मिडियाहरूमा बोलेका छन् कि यो एमसिसी राम्रो छ, यसका यस्ता यस्ता मुद्दाहरू छन् भनेर भनेका छन्।
हजुर,
मलाई के लाग्छ भन्दाखेरि तिनीहरू नेपालमा जन्मिया हुन् कि अमेरिकामा जन्मिया हुन्? यदि नेपाली हो भने नेपालको विषय, नेपाललाई माया गर्ने किसिमले उहाँहरूले तर्कहरू राख्नु पर्थ्यो नि।
होइन, पक्कै पनि के तपाईँहरूलाई पनि एउटा आरोप चाहिँ आउने गरेको छ, सोसियल मिडियातिर पनि हेरिरहेका छौँ, जुन उहाँहरू एमसिसीको सपोर्टर हुनुहुन्छ होला सायद आफ्नो ठाउँमा छ, तर उहाँको आफ्नो वैचारिक सिद्धान्त पनि होला, जुन यो एमसिसीको विरोध गर्नेमा छन् तिनीहरू चाहिँ अमेरिकाको डलर खान पाएनन् भनेर आरोप पनि लागेको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, म के भन्न चाहन्छु भने जो चाहिँ अमेरिकाको डलर खान पाएन, भित्रभित्र सम्झौता गरेर हामी आन्दोलन गर्दैनौँ, पैसा दिनुहोस् भन्ने किसिमका व्यक्तिहरू होलान्, त्यो आफ्नो ठाउँमा।
हजुर,
हामी युवाहरू भने के हो त? हाम्रो रिटायर उमेर हो।
पक्कै
अहिले 22, 23, 24 वर्ष, 28, 30 वर्षको युवाहरूको होइन, हामीलाई त कुनै त्यो आशा नै छैन नि।
पक्कै पनि युवाहरू देशको अब परिवर्तनको सम्भावक हो।
हाम्रो जिन्दगी भनेको हाम्रो यो देशलाई सुशासन कायम गरौँ, देशमा चाहिँ समृद्धि कायम गरौँ, देशमा चाहिँ यो भ्रष्टाचारको अन्त्य गरौँ भन्ने हिसाबले हामी लागिरहेछौँ नि। होइन भने हामी पनि आफ्नो छुट्टै काम गरेर कुनै न कुनै व्यापार बिजनेसमा लाग्ने हो भने 50-60 हजार महिनाको कमाउन त हामी पनि सक्छौँ नि सामान्य रूपमा।
पक्कै पनि तपाईँले यो भनिरहँदा क्या एमसिसीका सबै बुँदाहरू गलत पनि छैनन्, गलतलाई करेक्सन गरेर पास गर्ने सम्भावना चाहिँ देख्नुहुन्न?
यो संशोधन गर्दै गर्दैन कि तपाईँको अमेरिकाले संशोधन गर्दै गर्दैन। किन भन्दाखेरि हाम्रो नेपालको कानुन, हाम्रो नेपालका यी कानुनी जति पनि छन् तपाईँको राजनीतिज्ञहरू, राजनीतिक क्षेत्रका राजनीतिज्ञ, यिनीहरूको आँटै छैन कि क्षमता नै छैन कि त्यसलाई संशोधन गरेर त्यसमा भएका हरेक बुँदाहरूलाई सच्याएर पारित गर्ने आँट पनि छैन।
हजुर
र हामी यो विषयमा म एउटा सामान्य कुरा गर्छु। जस्तै तपाईँको जापान होइन, विभिन्न अरू देशहरूमा ठुल्ठुलो कन्ट्रीहरूमा के हुन्छ त भन्दाखेरि आफ्नो देशको संविधानभन्दा तल राखेर मात्रै हरेक विषयवस्तु र हरेक तपाईँको सम्झौतालाई पारित गर्छ क्या।
हजुर हजुर हजुर। होइन, अब एमसिसी नेपालमा यो पासै हुन्न।
यो पास हुनु हुँदैन, एक हुनु हुँदैन, दुई हुनु हुँदैन, तिन हुनु हुँदैन। यदि यो एमसिसी पास गर्ने जोसुकै पनि किन नहोस्, तिनीहरूलाई संसद भवनदेखि हामी बालुवाटारदेखि हामी घसार्न हामी युवाहरू एकजुट भइसकेका छौँ। र हाम्रो साथमा आदरणीय व्यक्तित्वहरू अभियन्ता दाई ज्ञानेन्द्र साई, हेमराज थापा, ज्वाला सङ्ग्रौला जस्ता विभिन्न युवाहरू एकजुट भइसकेका छौँ हामी। अब हामी यस्तो तरिकाले युद्ध सुरु गर्दैछौँ कि हरेक राष्ट्रवादी
तपाईँहरूको युद्ध राज्य सत्तासँग कि कोसँग?
हाम्रो
अमेरिकासँग? नेपाली राज्य सत्तासँग कि अमेरिकी सरकारसँग, अमेरिकासँग?
होइन, सुन्नुहोस्, हाम्रो अमेरिकासँगको युद्ध होइन।
हजुर हजुर।
किनभने अमेरिकासँग हामीलाई के सरोकार भने त्यसलाई पारित गर्ने त नेपाल सरकार हो नि, आफ्नै अभिभावक भएर हामीले उहाँहरूलाई भन्न पाउनु पर्यो नि।
भनेपछि आफ्नै अभिभावकलाई हजुर
गणतन्त्र के का लागि आयो त? स्वतन्त्र रूपले हामीले बोल्न पाउनु परेन।
पाए, पक्कै पनि वाक स्वतन्त्रता पाए।
तर एमसिसी लागू भयो भने बोल्न पाउँदैनौँ सर हामी यसरी। हामी यसरी तपाईँ आउनुहुन्छ नि सोध्नलाई प्रश्न, हामीले यसरी बोल्न पाइँदैन, यो आतङ्ककारी हो, यसलाई गोली ठोक भन्छ क्या।
हजुर हजुर। भनेपछि अमेरिकाको रणनीति चाहिँ एउटा सियो, जुन एउटा यो सम्झौता चाहिँ सियोको रूपमा छिरेर फाली बन्ने हो।
हो, सत्य कुरा हो। यो सियोको रूपमा आउँछ र यहाँ चाहिँ फाली बनेर निस्किन्छ।
हजुर।
यो यथार्थ कुरा हो, यो वास्तविक कुरा पनि हो।
होइन, कतिपयले चाहिँ फेरि यसलाई बङ्ग्याएर पनि विश्लेषण गरिरहेछन् क्या। एउटा अमेरिका चाहिँ एउटा इन्डो पेसिफिक रणनीतिमा लागेको छ, यसले चाहिँ दक्षिण एसियाका कन्ट्रीहरूलाई घेर्दै हाम्रो छिमेकी देश चाइना, इन्डियालाई जुन घेर्नको लागि नेपालमा आउन चाहन्छ भनिरहेछन्।
सुन्नुहोस्, अब अहिलेको यो परिस्थितिमा, वर्तमान परिस्थितिमा एसियामा शक्तिशाली देश भनेको चाइना हो,
तपाईँले कसरी निहाल्नु भएको छ? हजुर, यता इन्डिया पनि छ अहिले, सातौँ इन्डिया।
चाइना र इन्डिया भनेपछि हामी त्यो बिचमा छौँ नि।
हजुर, बिचको पोइन्टमा हामी यो दुई ढुङ्गा बिचको तरुल भइरहेछौँ, यहाँ चेपिएर बसिरहेछौँ।
हो, भोलि हो दुई ढुङ्गाभित्र तरुल छौँ। यो अब सुन्नुहोस्, अमेरिकालाई के छ त भन्दाखेरि भोलि चाइनाले अझै विकास गर्यो भने मभन्दा अगाडि जाने हो कि भन्ने पनि एउटा डर छ,
विश्वमा साम्राज्य कब्जा गर्न चाहन्छ अमेरिका, पक्कै पनि तपाईँले भनिरहनु।
चाहन्छ। त्यसले साम्राज्य कब्जा गर्ने उसको रणनीति नै त्यही हो, उसको राजनीति नै त्यही हो त।
सरसर्ती हेर्दा पक्कै पनि चाइनालाई नियन्त्रणमा राख्न, चाइनालाई घेर्न यहाँ सेना आउँछ आउँछ।
यो सत्य कुरा हो। भोलि चाइनालाई नियन्त्रणमा राख्नको लागि नेपालमा पाइला टेक्छ र नेपालबाट चाइनालाई आक्रमण गर्छ। आक्रमण गर्दाखेरि हामी नेपालीहरू के हुन्छौँ त? हुटुटु। यो नेपाल स्वर्ग होइन, हामी स्वर्गवासी चाहिँ हुन्छौँ कि।
अब हामी चाहिँ मकै पिँध्दा घुन पिदिए जस्तो पिसिन्छौँ नि पक्कै पनि।
त्यो अवश्य, त्यो 100% हो।
होइन होइन, अमेरिका आफै एउटा लोकतान्त्रिक अभ्यास गरेको यत्रो डेमोक्रेटिक देश, नेपालमाथि त्यत्रो कुनजर गिद्धे नजर राख्छ र भने।
यति सानो तपाईँ यति बुझ्नुहोस् कि छिमेकी र तपाईँको छिमेकी र हामीले नचिनेको एउटा पल्लो गाउँको मान्छेमा कति फरक हुन्छ ल भन्नुहोस् त। छिमेकीले के सोध्छ?
छिमेकीले त छिमेकीलाई उकास्न खोज्छ, सहयोग गर्छ, हरेक समस्या समाधान गराउन खोज्छ।
सकेसम्म हो मेरो समाज अलिकति माथि उठोस्, तर अर्को पल्लो गाउँले के सोध्छ? ए त्यो गाउँ अलि माथि गयो भन्ने सोध्छ कि सोध्दैन? एउटा सामान्य रूपमा भनेपछि हाम्रो छिमेकी भने त चाइना र इन्डिया हो नि, हामीले उहाँहरूसँग सम्झौता गरौँ, उहाँहरूसँग मिलौँ, हाम्रो एसियन करेन्सी निकालौँ बरु।
पक्कै पनि। हजुर हजुर। अब
त्यो तरिकाले गयो भने नेपाल बनाउन धेरै टाइम लाग्दैन क्या सर। नेपालमा जति भ्रष्टाचार गरिएको यो सबै हामीले उठाउन सक्यौँ भने हाम्रो देशमा बाहिरी अनुदान 1 रुपियाँ पनि चाहिँदैन।
हजुर हो नि, त्यो जुन एमसिसीको सम्झौतामा जुन अमेरिकी प्रतिनिधिहरू आउँछन् नि, तिनीहरूलाई चाहिँ फेरि कुनै कानुनै लाग्दैन, जे गरे नि हुन्छ भन्ने झैँ पनि देखिएको छ। यस विषयमा बताइदिनुहोस्।
यो विषयमा हेर्नुहोस्, त्यो एउटा सम्झौता पत्रमै लेखिएको छ कि कुनै पनि उहाँहरूले भनौँ न त, उहाँहरूले गरेका हरेक कार्यहरूलाई नेपालको कानुन, नेपालको तपाईँको राजनीतिबाट कुनै पनि हस्तक्षेप गर्न नपाउने। तर त्यो एउटा कम्पनी छ नि जुन नेपालबाट एमसिसीको लागि उभिएको कम्पनीले चाहिँ
हजुर, पुरै यो चाहिँ हामीले सरसर्ती हेर्दा यो पहिलाको जानिए राणा शासन भन्दा नि लादेर जाने जस्तो पनि देखिन्छ क्या
ए धेरै छ नि सर। तपाईँको 2007 सालमा जुन एउटा राजा शासन थियो, त्यो बेलाको दुईजना तपाईँको राखेर होइन, तपाईँको चाहिँ सल्लाहकारहरू राखेर चलाउने शासन थियो, त्यो किसिमको जाँदैछ हेर्नुहोस् होइन।
थियो।
भोलि हाम्रो नेपालको जति पनि छ यो सार्वभौम सत्ता, जति पनि खनिज हाम्रा पहाडहरू छन्, यिनीहरूलाई पनि भत्काउन पाउँछ क्या उसले त।
हजुर,
त्यहाँबाट सुना चाँदी हिरा मोती लगेर जान्छ, हामीलाई खुकुलो बनाएर जान्छ। हेर्नुहोस्
त्यो खानी उत्खनन उनीहरूको कराप झ्याप पार्ने भन्दा पनि कतिपय अब यो सम्झौतामा चाहिँ अब नेपालमा जुन विद्युतको जुन प्रसारण लाइन जुन त्यसमा चाहिँ इलेक्ट्रिसिटी 3000 मेगावाट मात्रै फ्लो हुन्छ, एमसिसी बनेपछि त्यसको 3 गुणा बढ्छ। अनि अहिले एकैछिन अनि अहिले नेपालमा चाहिँ विद्युतको जुन त्यो लोड स्टेसनहरू एउटा काठमाडौँ केन्द्रित भयो, यसले चाहिँ 2-3 वटा भ्याली बाहिर नै सब स्टेसन बन्छ र त्यो इलेक्ट्रिसिटी जति प्रोडक्ट हुन्छ त्यसलाई चाहिँ इन्डियासम्म इन्टरनेसनल मार्केटमा पुर्याइन्छ भनेर पनि तर्क छ।
हामीलाई किन चाहियो ल भन्नुहोस् त। मार्केटमा पुर्याउँछ उसले
जब पक्कै पनि यहाँको इलेक्ट्रिसिटी प्रोडक्ट त नेपालमा खपत हुन सक्दैन,
सक्दैन। हामीलाई चाहिने जति इलेक्ट्रिसिटी त अलरेडी छँदैछ त।
अलरेडी छ।
हामी यति बुझौँ कि एक वर्ष कुलमान घिसिङज्यू विद्युत प्राधिकरणबाट हट्दाखेरि तपाईँको हामीले 8.5 अर्ब रुपियाँ हामीले घाटा नोक्सानी भोग्नु परेको छ भनेपछि नेपालको विद्युत प्राधिकरणमा कतिको चुहावट भएको छ भन्ने कुरा त यहाँबाट स्पष्ट देखिँदैछ नि।
हजुर, पक्कै पनि त्यो त देखिरहेको छ। अब यहाँहरूको एमसिसीको जुन एउटा यो गलत भइरहेछ नेपालमा होइन, राष्ट्रघाती छ भनिरहँदा अबको विरोधका कार्यक्रमहरू कस्ता तपाईँहरूको?
अबका विरोधका कार्यक्रमहरू हामी एउटा शान्तिपूर्ण तरिकाले होइन, हामी शान्तिपूर्ण तरिकाले विभिन्न ठाउँमा चाहिँ साथ अब जति पनि देशप्रेमी युवा वर्गहरू छन्, जति पनि देशप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा हुनुहुन्छ, उहाँहरू सबैको उपस्थितिमा चाहिँ उहाँहरूको सम्पूर्णको एउटा सहकारीमा चाहिँ हामीले चाहिँ खबरदारी अवश्य पनि गर्दैछौँ र यो खबरदारीले हामी एमसिसीलाई हामी जसरी पनि त्यो पारित गर्न खोजिएको छ त्यसलाई खारेज गरेरै छोड्छौँ भन्ने हामीले प्रतिज्ञा लिएको।
हजुर, भनेपछि तपाईँहरूको जुन एमसिसीको जुन एउटा राष्ट्रघाती छ यसलाई विरोध गरौँ, खारेजी गरौँ भनेर सामाजिक अभियन्ता हाम्रो नेपाल हाम्रो नेपालीका संयोजक ज्ञानेन्द्र साई, हेमराज थापा, ज्वाला सङ्ग्रहहरूको ऐक्यबद्धता छ।
एकबद्धता छ।
हजुर,
अब यो देशको लागि हामीले आवाज उठाउने समय आएको छ, देशको लागि देशमा केही परिवर्तन ल्याउनु पर्ने समय आएको छ र यो समयमा हामीले विभिन्न क्षेत्रमा छुट्टा छुट्टै तरिकाले छुट्टिएर आफ्नो व्यक्तिगत तरिकाले हामीले आन्दोलन गर्दाखेरि त्यो एउटा राम्रो पनि हुँदैन। किनभनेदेखि हाम्रो उद्देश्य त एउटै छ नि, देशलाई विकास गर्ने, देशमा भ्रष्टाचारको अन्त्य गर्ने, देशमा चाहिँ विदेशी संस्थाहरू लागू गर्दैछन् भने यिनीहरूलाई खारेजी गर्ने भन्ने हामी त्यो लक्ष्य छ भनेपछि हामी एकजुट किन हुन सक्दैनौँ? भएका छौँ अहिले हेर्नुहोस्।
होइन तपाईँहरू यत्रो बौद्धिक लेभलको विचार बहस गर्नुहुन्छ सामाजिक सञ्जालमा, तपाईँहरू चाहिँ अब जुन नेपालमा त एउटा संसदीय अभ्यास छ होइन, एउटा पार्टी गठन गरेर चुनावी मैदानमा चाहिँ किन उत्रिनुहुन्न?
होइन, त्यो
बोलेर त राजनीति पक्कै पनि सम्भव हुँदैन, सिस्टममा त उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई हटाउनु पर्यो नि तपाईँहरूले राजनीतिक प्रतिस्पर्धा गरेर होइन।
त्यो हामीले चाहेर हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ जनताले चाहनुपर्छ, बुझ्नुभयो नि।
अनि तपाईँहरू जुन एउटा ठाउँमै हुनुहुन्न, जनताहरूले कसरी चाहेर?
होइन, छौँ हामी ठाउँमा छौँ र अब जनताले होइन अब
तपाईँहरूले त पहिला एउटा राजनीतिक पार्टी निर्वाचन आयोगमा दर्ता गरेर आफ्ना विधान नियम रुल्सहरू लागू गरेर जनतालाई बुझाउनु पर्यो नि।
राजनीतिक पार्टी ल हेर्नुहोस् न, हिजोको दिनमा रविन्द्र मिश्रज्यूले त्यत्रो उहाँको तपाईँको पार्टीमा जानुभन्दा अगाडि उहाँको छवि कस्तो राम्रो थियो ल भन्नुहोस् त।
पक्कै पनि उहाँको एउटा अभियान थियो,
अहिले उहाँ जब पार्टीमा गइसकेपछि जनताहरू कहाँ गए त? खै जनताले चिनेको खै?
एकै सिट उहाँले ल्याउन सक्नु भएन, राजनीतिक अभ्यासमा उत्रिनु भयो।
किन ल्याउन सक्नु भएन त?
गल्ती कसको छ?
वाक्य उहाँले बुझाउन नसकेर पो हो कि
उहाँको छ? बुझाउन नसकेर होइन, जनताले बुझ्न नचाहेर हो भन्नुहोस्।
भनेपछि।
तपाईँ यति बुझ्नुहोस् कि हाम्रो देशमा 40 लाख नेपाली नागरिकहरू राजनीतिमा आबद्ध छन् भनेपछि ती 40 लाख
हजुर हजुर, 40 लाख त एउटै पार्टीमा पनि छन् यहाँ नेपालमा।
छन्।
अहिले त यहाँ त जनताहरू त नेपाली भन्दा पनि काङ्ग्रेसी, एमाले, माओवादी भनेर छाती फुलाएर गर्व गर्छन् नि त नि
त्यो हेर्नुहोस् के म के भन्छु भन्दाखेरि हिजोको दिनमा ती पार्टीहरू गलत छैनन्। हेर्नुहोस् है, काङ्ग्रेस पार्टी पनि बीपी कोइराला जस्ता तपाईँको राजनेताहरूले ल्याएको पार्टी हो, तपाईँको एमाले पनि तपाईँको मदन भण्डारी जस्ता
पार्टी। हजुर हजुर, पक्कै पनि मदन भण्डारी, मनमोहन जस्ता त्यहाँ छन्।
यो राजनेताहरूले ल्याएको पार्टी हो कि। जस्तै अब तपाईँ माओवादीको कुरा गर्नुहुन्छ भने सङ्कटकालमा 18,000 नेपाली नागरिकहरू मरेर युद्ध लडेर ल्याएको पार्टी हो कि, त्यो पनि राम्रै छ
लाखौँ त्यहाँ त गायबै छन् नि द्वन्द्वकालमा त राज्य सत्ता।
छन्। भनेपछि पार्टी कुनै पनि गल्ती छैन र पार्टीका शासकहरू गल्ती भए, शासकहरू चाहिँ तपाईँको एउटा स्वार्थमा बस्ने, कुर्सीको आडमा बस्ने भए त्यसपछि देश विकास कसरी गर्छन् त उनीहरूले?
अब हजुर,
सक्दैन।
एक लाइनमा बताइदिनुहोस् न त, अब जुन पार्टीमा आबद्ध नेताहरू छन् उनीहरूले चाहिँ सुध्रिन के गर्नु पर्यो त अब?
उनीहरूले सुध्रिनको लागि के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा त युवालाई, युवा जनशक्तिलाई सिट दिनु पर्यो। उहाँहरूले युवा जनशक्तिलाई ठाउँ दिनु पर्यो, आफू पछाडि हट्नु पर्यो, अवश्य पनि देश विकास हुन्छ।
पक्कै पनि
युवाको भिजनमा
भनेपछि राजनीतिक नेतृत्व कममा युवा पुस्तालाई अघि आउनु पर्यो।
युवा पुस्तालाई अगाडि जानै दिएको छैन। तपाईँको अब अहिलेका भनौँ न त वर्तमान तपाईँको प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यू हुनुभएको छ, हो कि होइन?
हजुर हजुर हजुर,
आजभन्दा 4 वार्ता भाइरल भएको थियो कि 4 वर्ष अगाडिको, अहिले भाइरल भएको थियो, तपाईँ सबैले हेर्नु भएको थियो।
पक्कै पनि एउटा
र उहाँलाई एउटा प्रश्न गरिएको थियो, के प्रश्न गरिएको थियो भन्दाखेरि यदि तपाईँको उमेरका मान्छेहरू चाहिँ राजनीतिमा प्रधानमन्त्री भएका छन्, युवाको पालो कहिले आउँछ भन्दाखेरि अब आउला नि भन्दै थियो कि कहिले आउला, फेरि उहाँकै पालो आइरहेछ त, हामी युवा कहिले पालो आउँछ ल भन्नुहोस् त।
होइन, यहाँ त नेपालमा त तपाईँको अब तपाईँहरूभन्दा पनि 40-45 वर्षको मान्छे त भर्खरै कलेजको राजनीति गरिरहेको हुन्छ, त्यो भातृ सङ्गठनमा आबद्ध छ।
होइन, म होइन ठिक छ,
60-70, 60-65 वर्षको मान्छेहरूलाई त त्यता पार्टीमा युवा नेता भनिन्छ नि त नेपालमा।
होइन भनिन्छ ठिक छ। तपाईँको राजनीतिमा सबै मान्छेहरू तपाईँको गोलमाल छैन नि, सबै नेताहरू तपाईँको भ्रष्टाचारी छैनन् नि, उहाँ राम्रो छन्, तर के गर्ने, उहाँहरूलाई राम्रो छन् भनेर त एक्लै फालिन्छ नि त तपाईँको राजनीतिबाट त।
हजुर हजुर हजुर, भनेपछि उहाँहरू जस्तो सुकै राम्रो व्यक्ति पनि पार्टीमा लगाएपछि पार्टीको नियम नीतिमा बाँधिएर बस्नु पर्यो, सबभन्दा कमजोरी त्यो देख्नुहुन्छ।
हो, नियम नीतिमा बाँधिन्छ भन्दा पनि त्यहाँ तपाईँको खराब शासकहरूको बन्धनमा बाँधिन्छन्। एउटा गुट उपगुटको कुरा छ राजनीतिमा छिरिसकेपछि, र खराब गुटको बाहुल्यता बढी भइसकेपछि एउटा राम्रो गुट भएका दुई चारजनाले केही परिवर्तन गर्न सकिँदैन।
हजुर,
यसको लागि देशमा जति पनि संसद परिषदका हरेक संसदहरू चेन्ज हुनुपर्छ, हरेक मन्त्रीहरू चेन्ज हुनुपर्छ, हरेक तपाईँको माननीयज्यूहरू चेन्ज भइसकेपछि अवश्य पनि देश बन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ राजेन्द्र सर, जाँदा जाँदै राज्य सत्ता र सर्वसाधारण जनतालाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब यो देश बनाउने कि देश डुबाउने या देशलाई अरूको गुलाम बनाउने, त्यो हामी नागरिकको हातमा हुन्छ।
हजुर
त्यसैले हामी नागरिकहरूले यो बुझ्नु पर्यो कि राम्रो व्यक्ति छ, ठिक छ, तपाईँको राम्रो व्यक्ति छ, कुनै पार्टीको छ, राजनीतिज्ञ छ, उसलाई साथ सपोर्ट दिउँ, उसलाई चाहिँ हामीले अगाडि बढाउँ, होइन?
हजुर हजुर, विदेश जानेलाई नेपालमै रोजगार दिउँ मेन।
यो त दिनु पर्यो। तपाईँको ल हेर्नुहोस् है, 80 लाख नेपालीहरू अहिले लगभग अहिलेको तुलनामा हेर्ने हो भने 65-70 लाख नेपालीहरू अझै विदेशमा छन्, कोरोना आए पनि जे जस्तो भए पनि। भनेपछि त्यो 65 लाख नेपाली नागरिकहरूले पहिलो कुरा देशलाई चेन्ज गर्ने हो भने, सुन्नुहोस्, राजनीतिक उतार चढाव ल्याउने हो भने, यो राजनीतिलाई हामीले अन्त्य गर्ने हो भने ती 65 लाख नेपाली नागरिकले पनि भोट हाल्न पाउने एउटा पहिला त्यो नियम ल्याउनुहोस् भन्छु क्या म। किन भन्दाखेरि नेपालमा बसेका नेपालीहरूले मेरो पार्टी भनेर तपाईँको हामी भनौँ त हाम्रो जति पनि छन् विरोधमा उत्रेका, उनीहरूले के गर्छन् भन्दाखेरि दुई चार पैसा आउँछ, दुई चार दिन हामीलाई रमाइलो हुन्छ, यो हाम्रो पार्टी हो, यसले गल्ती गरे पनि जे गरे पनि हामीले यसलाई सपोर्ट गर्नुपर्छ भन्ने किसिमले लागिरहेछ। तर विदेशमा बस्ने नेपाली नागरिकहरूले एउटा सफा रूपले हेर्न पाएका छन् के।
होइन, कतिपयले चाहिँ अब हामीले भोटै नहालेको मान्छे प्रधानमन्त्री हुन्छ, जुन अहिले शेरबहादुर देउबा हुनुहुन्छ उहाँ चाहिँ अब डडेलधुराको जनताले मात्रै भोट हालेको, देशभरिको जनताले हाल्ने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भनिरहँदा तपाईँहरूको के छ त यो एजेन्डा चाहिँ यस विषयमा?
अब यसमा के छ भने जननिर्वाचित जबसम्म एउटा प्रधानमन्त्री चुन्ने शासन तपाईँको लागू हुँदैन, कानुन लागू हुँदैन तबसम्म हामीले यो कल्पना गर्नु पनि सक्दैनौँ।
हजुर हजुर
किनभने अहिलेको जुन एउटा राजनीति र संविधानमा लेखिएका बुँदाहरू छन्, ती बुँदा अनुसार जाने हो भने तपाईँको 2/3 नहुन्जेलसम्म संविधान चेन्ज गर्न मिल्दैन, 2/3 नहुन्जेलसम्म कुनै पनि पार्टीले चाहिँ आफू त्यहाँ बसेर काम गर्न सक्दैन भन्ने किसिमको एउटा राजनीतिमा चाहिँ छापै बसिसक्यो।
हजुर, पक्कै पनि। भनेपछि अब यिनीहरू आफै पर्ने खाल्डो आफै खन्दैनन् नेताहरूले संसदमा भन्ने कुरा तपाईँको। जुन
यो अवश्य पनि यो सत्य कुरा हेर्नुहोस्, संसदमा राम्रा मान्छेहरू पनि थिए के।
राम्रो कानुन बनायो भने आफै त्यो खाल्डोमा छिर्छु भनेर नराम्रो नराम्रो कानुन बनाएर आफूहरू बच्न चाहन्छन्।
कानुन राम्रो छ सर, नेपालको कानुनलाई म दोष लाउन चाहँदैन। हेर्नुहोस्, कानुन राम्रो छ, तर ती कानुनलाई नमान्ने, कानुनलाई तोड्ने मान्छे पो गलत छन्।
हस् त, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद तपाईँले पनि प्रश्न गर्नुभएकोमा।
मिठो दिन।